यो कुन च्याउ हो साथीभाइहरू, यो खान मिल्छ कि मिल्दैन हैन।
So hello everyone, welcome back to my new video, new day, new vlog है। सो स्वागत छ आजको मेरो अर्को भ्लगमा, अर्को भिडियोमा। सो आज भने चाहिँ यो कुखुराको भालेलाई थुन्ने प्रयास गरिरहेको छु म चाहिँ। अघिदेखि यो चाहिँ यता दौडिने उता दौडिने होइन, यसले मेरो हालात खराब पारिदिइसक्यो। सो एउटा मात्र छ फेरि। जा जा जा, भित्र भित्र, गुड। बल्ल तल्ल यो चाहिँ भित्र छिर्यो। अब चाहिँ यो फेरि यस्तो खतरनाक हो नि, यसले चाहिँ उडी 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 फ्लाइङ किस दिन्छ क्या फेरि, यस्तो खतरनाक भाले हो यो चाहिँ। सबैलाई थुनिदिनु पर्ने हुन्छ यहाँनिर। सो अनि म चाहिँ हिजो फर्केको होइन गाउँमा, अनि आज पनि फेरि यसो कामसाम गरिदिउँ भनेको। आज चाहिँ बिहानैदेखि पानी परेर झ्याउ भइरहेछ क्या। सो अघिदेखि पानी परेको परे परेको परेछ। सो देख्न सक्नुहुन्छ सिमसिम पानीहरू परिरहेछ, यस्तै नै हो। सो यो भित्र चाहिँ माटो माटो रहेछ, ठिकै छ। अब एकछिन बसौँ, एकछिनमा पानी रोकेपछि जाउँला बारीतिर पनि होइन। अब चाहिँ लाग्दिनँ त बारीतिर होइन। अनि झाडी न झाडी छ बारीहरू चाहिँ, अनि त्यसपछि फेरि पानी परेपछि चाहिँ त्यो झाडीमा भएको पानीले चाहिँ लास्टै भिज्छ क्या। सो त्यही भएर चाहिँ यो पानी पर्ने बेलामा चाहिँ खासै बारीभित्र मलाई जान चाहिँ मन लाग्दैन। अब भए पनि अब के गर्नु त, काम धेरै नै बाँकी छ, अब समय छैन होइन। सो बाध्यताले काम गर्नुपर्ने हुन्छ। सो यस्तै त हो नि। सो अस्ति चाहिँ मैले यहाँनिर फाटेर गएको थिएँ होइन। सो योहरू चाहिँ मैले अस्ति फाटेको। सो अनि अब चाहिँ त्यो माथिल्लो भित्रको फाट्नु छ, त्यसपछि चाहिँ तल्लो बारीहरू अनि माथि माथिसम्म झालहरू फाट्ने कामहरू छ टन्नै टन्नै। सो यस्तै हो, गाउँघरमा भनेको त काम गर्नु परिहाल्छ होइन। सो अब चाहिँ मैले भ्लग चाहिँ कन्टिन्यू गर्नुपर्ने हुन्छ। सो अब मसँग भ्लग बनाएर युट्युब च्यानललाई मोनिटाइज गर्नु बाहेक अरू कुनै विकल्प नै छैन होइन। सो त्यही भएर चाहिँ मैले अब कन्टिन्यू गर्नुपर्ने हुन्छ। अनि फेरि भन्न चाहिँ प्रायः मान्छेहरूले मलाई के भनिरहेको हुन्छ भने, जहिले गाउँमा काम गरेको भ्लगहरू मात्र बनाउँछस् होइन, अनि काठमाडौँबाट घर गएको, घरबाट काठमाडौँ गएको, त्यस्तै मात्रै एउटै मात्रै कन्टेन्टहरू बनाउँछस् भन्दै भन्दै भनिरहेको हुन्छ होइन। सो अब उनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, मेरो काम नै त्यही हो, मेरो काम नै यही हो, गाउँघरमै होइन, गाउँघरमा हुर्किएको मान्छे, गाउँघरमै जन्मिएको मान्छे। सो अब काम गाउँघरमै भइरहेको हुन्छ। सो अनि आफ्नो काम के हो, आफ्नो दिनचर्या कसरी बितिरहेको हुन्छ, त्यहीसँग सम्बन्धित रहेर भ्लग बनाउनु त हो नि मान्छेले होइन। सो त्यही भन्न चाहन्छु। सो अनि जसले चाहिँ मेरो सङ्घर्ष बुझेर होइन, कतिपय मान्छेहरूले चाहिँ अनि कतिपय भाइहरूले चाहिँ मलाई पर्सनल्ली फेसबुकमा म्यासेज गरिरहेको हुन्छ, दाइ तपाईँको चाहिँ कामहरू देखेर, तपाईँको सङ्घर्ष देखेर हामी चाहिँ इन्सपायर भइरहेको हुन्छ दाइ, बिग फ्यान भनेर चाहिँ पर्सनल्ली म्यासेजहरू गरेर हुन्छ होइन। सो त्यो भाइहरूको लागि बनाएको हो मैले भिडियो होइन, जसले मलाई मन पराउँछ, जसले मेरो कामहरूको सम्मान गर्छ, उनीहरूको लागि बनाएको हो मैले भिडियो होइन, मैले भ्लगहरू। सो अब जसलाई मनपर्छ उनीहरूले हेरिदिनु, जसलाई मन पर्दैन उसले नहेरिदिनु, कुनै फरक नै परेन क्या। सो अब तपाईँलाई मन नपरी नपरी मेरो भ्लग हेर्नै पर्छ, मेरो भिडियोहरू हेर्नै पर्छ भन्ने छैन नि त। सो त्यो कुरा हो क्या खासमा चाहिँ। सो ल, अनि यहाँनिर मकैहरू पनि छिपिन लागिसकेको रहेछ। सो यस्तै हो, अब काम स्टार्ट हानिदिनु पर्ने हुन्छ। सो अहिले फेरि एकछिनपछि रानीपौतिर जानुपर्ने काम पनि छ क्या। सो पालिकातिर त्यो हुन्छ नि, त्यो कागतीहरू सुन्तलाहरूको बोट चाहिँ आएको छ अरे अनुदानमा, अनि त्यो दिन जानुपर्ने हुन्छ। सो अहिले चाहिँ काम स्टार्ट हान्नुपर्ने हुन्छ। यो चाहिँ मेरो क्यामेरा स्ट्यान्ड होइन, यसलाई यतातिर यसरी राखेर चाहिँ अब हामीले भ्लग पनि बनाउनु पर्ने हुन्छ क्या। सो अब चाहिँ यो भित्रको पनि फाटेर सकिसकेँ होइन। यो भित्रको पनि फाटेर मैले चाहिँ सकाइसकेँ। सो अनि एकछिन अब आराम गरौँ। अघिसम्म घाम लागेको थिएन, अहिले चर्को न चर्को घाम लागिरहेको थियो, हेर्नु न यस्तो हालत खराब भइरहेछ।
झन् त्यही माथि कालो टी सर्ट होइन, यो नि हाफ छ, अब हातहरू सबै डढेर कालो हुने भयो। सो फेरि मैले लुगाहरू सबै ल्याएकै थिएन। सो ठिकै छ, अब एकछिन रेस्ट गरौँ। सो त्यसपछि यो माथितिर पनि फाटिदिनु पर्ने हुन्छ है। सो यस्तो छ आजको मौसम चाहिँ। ल सो फाइनल्ली यहाँको पनि सकायो यार फाटेर। लास्ट गर्मी भयो क्या, गर्मी सँगसँगै भोक पनि लाग्यो। अब एउटा काँक्रो टिपिरहन्छु। यहाँनिर देख्न सक्नुहुन्छ हातमा छालै पऱ्यो यहाँनिर। अब यो छाला ऊ भएको ठाउँमा चाहिँ लास्टै दुख्छ क्या, यो फुटिसकेपछि चाहिँ त्यस्तो हुन्छ। काँक्रो चाहिँ खासै धेरै छैन के, अनि त्यो गोठ ऊ हुने बेलामा सबै उहरू पोलेर चाहिँ होइन। सो काँक्रो चाहिँ खासै धेरै छैन होइन, बढीमा भयो यहाँनिर 15 देखि 20 बुट्टा मात्र होला यो मकैभित्रमा होइन। सो छेउछेउमा अलिअलि मात्र छ। सो बिउ चाहिँ मैले टन्नै धेरै नै राखेको थिएँ, अनि त्यो कोकोपिटमा राखेको थिएँ क्या यो उसमा। अनि त्यो जब गोठ जल्यो नि, यो गोठ जल्ने बेलामा चाहिँ त्यो गोठमा आगो निभाउन आउने मान्छेहरूले चाहिँ सबै कुल्चिदिएछ क्या, कुल्चेर चाहिँ सब नष्ट भएको छ, एउटा पनि रोप्न पाएन होइन। सो अलिअलि चाहिँ अगाडि नै रोपेकोहरू चाहिँ यो 15-20 फुट चाहिँ हुर्केको रहेछ, त्यसकै हो अलिअलि निस्किएको। नभए यसपालि काँक्रोले पैसा टन्नै आउने थियो रहेछ क्या। नहुनेले जे गरी नै हुँदैन भने जस्तै हो। अब शीतलमा बसेर काँक्रो खाऊँ एउटा। यहाँनिर चाहिँ मेरो केरा घारी छ होइन, केरा चाहिँ ऊ हुने बित्तिकै बोट चाहिँ यसरी ढल्छ क्या। सो त्यहाँनिर केरा फल्न थालिसकेको छ, उनी त्यहाँनिर एउटा फलिरहेको छ होइन। फलिरहेको भन्नाले के भन्छ, यो केरा फल्छ भन्छ कि के भन्छ मलाई थाहा छैन होइन। यहाँनिर पनि छ है बपाल है। यसपालि चाहिँ 3वटा बोटमा उ भएको छ, एउटा यो भयो, यो चाहिँ अस्ति नैदेखि नै भइसकेको थियो, त्यही भएर ठुल्ठुलो भइसक्यो चाहिँ। अनि अरू दुईवटामा चाहिँ भर्खर भर्खर मात्रै फलिरहेको छ। अस्ति आएर चाहिँ मैले यो केराको झाङहरू सबै सफा गरिदिएको थिएँ। सो अब यसमा नि निस्किन लागिरहेको छ, यसमा नि निस्किन लागिरहेको छ। कसरी थाहा हुन्छ भने चाहिँ यसको उसमा चाहिँ मोटो न मोटो हुन्छ क्या। सो त्यो मुखनिर त्यहाँनिर मोटो न मोटो हुन्छ, अनि त्यसपछि चाहिँ त्यहाँबाट निस्किने हो कि केरा। यहाँ खुर्पानीको पनि यस्तो भइरहेको रहेछ, खुर्पानीको बोट पनि हाँगा सारेको रहेछ। सो यो फर्म चाहिँ पुरै खाली छ, फेरि यहाँनिर केही नै छैन। सो यो क्यान चाहिँ अस्ति नै गोठमा आगो लागि हुँदाखेरि पोलेर यस्तो भएको होइन, बाख्रालाई पानी थाप्ने क्यान थियो। सो अब यसको माथिल्लो भाग चाहिँ काम लाग्दैन, अब यति यति काटेर चाहिँ यो टोयलेटमा पानी जम्मा गर्नको लागि हुन्छ होइन। सो काटिदिन्छु यहाँनिर। सो यसलाई चाहिँ काटिसकेँ मैले होइन। यो चाहिँ केही नै भएको छैन, यो चाहिँ सबै नै रहेछ, यो चाहिँ बहिरा थियो नि त, सो त्यही भएर चाहिँ केही नै भएको छैन। यो चाहिँ भित्रै पिँढीतिर पऱ्यो होला सायद, त्यही भएर चाहिँ यसलाई चाहिँ यो चाहिँ पोल्या छ अलिअलि। टक्क यहाँनिर राखिदिन्छु अब यसलाई होइन। लुगासुगा भिजाउन, लुगासुगा धुँदाखेरि यताउति गर्दा सजिलो हुन्छ। ओके, अब चाहिँ नुहाउँछु होइन, नुहाएर चाहिँ एकछिन रानी पौतिर जानुपर्ने काम छ आज पनि। सो एकछिन रानी पौतिर पुगेर आउँछु, पुगेर आएर चाहिँ अब तल्लो बारीमा चाहिँ झाल पार्छु, माथिल्लोमा चाहिँ सकाइसकेँ मैले। सो हालत खराब छ गर्मी भएर।
ल यो कुन च्याउ हो साथीभाइहरू, यो खान मिल्छ कि मिल्दैन होइन। सो कस्तो दामी छ हेर्नु न यहाँ, हैट बबाल छ हेर्नु, आमामा कति धेरै छ क्या। सो यो उतिसको रुखमा उम्रेको हो, यो उतिसको ठुटा हो, यसमा उम्रिएको रहेछ होइन। यो खान मिल्छ कि मिल्दैन, कुन च्याउ हो।
कमेन्ट गर्नु होला है त।
सेतो च्याउ हेर्दा चाहिँ दामी देखिन्छ, यत्तिकै ट्यापक्क खाइदिउँ, यत्तिकै खाइदिउँ जस्तो क्या।
ल, तर यो खान मिल्छ कि मिल्दैन भन्ने चाहिँ थाहा छैन होइन। सो अब तपाईँहरूलाई थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है त। ल
ल फालिदिएँ मैले चाहिँ, फालेर हिँडेको। एकछिन अलिकति काम छ, रानीको बजारसम्म पुगेर आउनु पऱ्यो होइन। सो त्यहाँनिर चाहिँ अब फलफुलको बिरुवाहरू चाहिँ 50% अनुदानमा ल्याएको छ अरे, यसो बुझ्न जानु पऱ्यो भनेर। यसो अरू चाहिँ ल्याउँदिनँ, कागतीको बिरुवा भयो भने चाहिँ कागतीको बिरुवा चाहिँ लिएर आउँछु दुई तिनवटा। सो त्यही हो। सो रानी पौवा जान्छु भनेर निस्किएको थिएँ होइन, गएन यार, बाटोबाटै फर्केर आएँ, झ्याउ लाग्यो होइन। सो अब पऱ्यो यतातिर काँक्रो रहेछ, काँक्रो टिपिदिन्छु। सो यही हो, कति बेला मुड चेन्ज हुन्छ भन्ने पनि थाहा हुँदैन क्या है। हेरौँ आज कतिको निस्किन्छ काँक्रो। सो अब काँक्रो धेरै चाहिँ छैन, धेरै लाउनु पर्ने थियो रहेछ है, पैसा टन्न आउँथ्यो, बित्ति बिग्रिहाल्यो नि। सो अब क्रेटहरू चाहिँ यतैतिर राखौँ होइन, यहाँबाट टिप्न सुरु गरिदिनु पर्ने हुन्छ। सो यतातिर नि फेरि अर्को चोटिको लागि दामी दामीहरू फलिरहेछ, सानो सानो टुक्का टुक्का टिक्का टिक्काको भइरहेछ। भर्खर बेलुकाको 3 बजिरहेको थियो होइन। सो अनि यहाँ तल्लो बारीमा आएर फाट्छु भनेर फाटिरहेको थिएँ, पानी परिहाल्यो क्या। सो अब भाग्नुपर्ने हुन्छ।